हाई मिनासान, कोन्निचिवा, नमस्ते। जापानिज भाषा सिक्ने तपाईहरु सबैको आशा यो हो सजिलो जापानिज भाषा। जापानिज भाषाको नेपाली कक्षामा फेरि पनि हार्दिक स्वागत गर्दछु। आफूले जानेका कुरा तपाईहरुलाई सिकाउने अनि नजानेका कुरा सिकेरै भए पनि सिकाउने जापानको साइतामा केनबाट म हुँ दिनेश रावत। आजको भिडियोमा म तपाईहरुलाई निहोङ्गो नोरेको सिकेन JLPT N5 मा आउने क्वेसनहरू, क्वेसनहरूको मार्क, क्वेसनहरूको प्याटर्न र क्वेसनहरूको सोलुसन र इक्जाम पास गर्नका लागि चाहिने विभिन्न टिप्स, आइडिया र नलेजहरू सिकाउनेछु। आजको भिडियो JLPT N5 मात्र नभएर JLPT को N4 लेभलको तयारी गरिरहनुभएका सबै साथीहरूको लागि पनि अति नै उपयोगी हुनेछ। साथै JLPT भन्दा बाहेकका NAT, JFT, JLCT को लागि पनि आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला है त। योरोशिकु ओनेगाइशिमासु। आज हामीले पढ्ने JLPT इक्जामको सिम्पल क्वेसन चाहिँ PDF मा पनि राखिएको हुँदाखेरि सबैभन्दा पहिले त्यहाँबाट डाउनलोड गरेर तपाईले यो भिडियो हेर्नुभयो भने एकदम राम्रोसँग तपाईले बुझ्न सक्नुहुनेछ।
तल डिस्क्रिप्सनमा
JLPT N5 को इक्जाममा तीन प्रकारका क्वेसनहरू आउँछन्। एक नम्बरमा छ गेङ्गो चिसिकी मोजिगोई, language knowledge and vocabulary character, जुन चाहिँ 20 मिनटको हुन्छ। 20 मिनटमा हामीले जम्मा 21वटा प्रश्नहरूको हल गर्नुपर्ने हुन्छ, जसमा चाहिँ खान्जी अक्षरहरूको हिरागानामा चिन्ने अनि हिरागाना अक्षरहरूलाई खान्जी अक्षरमा चिन्ने अनि त्यसै गरी हिरागाना अक्षरहरूलाई कातागानामा चिन्ने र एउटै मिनिङ दिने वाक्यहरू खोज्ने गरेर जम्मा 4वटा प्याटर्नका प्रश्नहरू आउँछन्। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ गेङ्गो चिसिकी बुम्पो दोक्खाइ, language knowledge, grammar and reading, जसको टाइम चाहिँ 40 मिनटको हुन्छ। 40 मिनटमा हामीले 22वटा प्रश्नहरूको हल गर्नुपर्ने हुन्छ। दोखाइ भनेको रिडिङ है त। रिडिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटै क्वेसन भयो भने अरू क्वेसनहरूको भन्दा धेरै नम्बर आउने भएको हुनाले यो पास गर्नको लागि यसमा चाहिँ अलिक विशेष ध्यान दियो भने पास गर्न धेरै सजिलो छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ चौखाइ लिसनिङ, जसको टाइम 30 मिनट हुन्छ। 30 मिनटमा जम्मा 24वटा क्वेसनहरूको हल गर्नुपर्ने हुन्छ। JLPT exam N5 को मार्कको कुरा गर्दाखेरि चाहिँ कस्तो खालको हुन्छ भने भोकाबुलरी, ग्रामर र रिडिङ गरेर जम्मा 120 नम्बर हुन्छ अनि लिसनिङ चाहिँ 60 नम्बरको हुन्छ। टोटल भनेको 180 नम्बरको हुन्छ। अब 180 नम्बरमा जम्मा पास गर्नलाई जम्मा लिएर आउनुपर्ने मार्क भनेको 80। तर कस्तो छ भने भोकाबुलरी, ग्रामर र रिडिङमा कम्तीमा पनि तपाईँले 38 लिएर आएको हुनुपर्छ। त्यसै गरी अर्को लिसनिङमा कम्तीमा पनि तपाईँले 19 नै लिएर आउनुपर्छ। त्यो भयो भने मात्रै पास हुन्छ। अब लागौँ कि मोजिगोई ल्याङ्ग्वेज नलेज, भोकाबुलरी एन्ड क्यारेक्टरको प्रश्नहरूको हल गर्नतर्फ। सबैभन्दा पहिला हेर्नुहोस् है, मोन्दाइचीमा के लेखिएको छ त? यहाँ अन्डरलाइन छ, अनि त्यसपछाडि त्यहाँभन्दा पछाडि नो कोतोबा वा हिरागाना दे दो काकिमासका, अन्डरलाइन गरिएको शब्दलाई हिरागाना अक्षरमा कसरी लेखिन्छ? अब हेर्नुहोस् त, इची नि सा योङकारा इचिबान इमोनो हितोत्सु एरान्दै कुदासाई। 1 2 3 4 बाट सबैभन्दा बेस्ट एउटा छान्नुहोस् भनेको छ है यहाँ। अब यहाँ हेर्नुहोस् है, यो मोन्दा इचीमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अन्डरलाइन गरेका खान्जीहरू छन्। यस्तो अन्डरलाइन गरेका खान्जीहरूलाई चाहिँ हिरागानामा तल चारवटा अप्सन दिएका छन् है। एकदम झुक्याउन सजिलो, देख्दा उस्तै देखिन्छ होइन। यो चारवटा हिरागाना अक्षरहरूबाट माथिको खान्जीसँग कुन अक्षर मिल्छ त त्यो तपाईँले छानेर गोलो लगाउनु पर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ तपाईँलाई जम्मा 20 मिनटमा 22वटा क्वेसनहरूको हल गर्नुपर्ने हुनाले समय त्यति पुग्दैन है, समय पुग्दैन। त्यही भएर तपाईँले मोन्दाइचीका 7वटा क्वेसनहरू सबै पढिराख्न जरुरी छैन। कुन चाहिँ अन्डरलाइन गरेको खान्जी मात्रै पढ्नुहोस् अनि तलका चारवटाबाट छान्नुहोस् है त। चाहिँ मिनासान इचिबान इकिमास। हेर्नुहोस् त, यो इचिबानमा के छ त? के को खान्जी छ यो? यो के को खान्जी हो? यो खान्जी के को खान्जी हो? हेर्नुहोस् त, एकमा छ इए, दुईमा छ एकी, तिनमा छ मिसे, चारमा छ हेया। कोताए वा सामान देश 3 नम्बर हो है, यो चाहिँ मिसेको खान्जी है त। त्यहाँ मिनासान चुकी निवान इकिमास। निवानमा हेर्नुहोस् त, निवानमा यो के को खान्जी हो? चाहिँ अगाडि सबैभन्दा अगाडि आएको खान्जी छ नि यो खान्जी के को खान्जी हो त? कातागानाको ता र तो मात्रै लेखाएको छ। हेर्नुहोस् त, यो एउटा मात्रै आयो भने यो सोतोको खान्जी हो है, सोतो, सोतो।
अब यहाँ फेरि अर्को खान्जीसँग जोडिएको छ हैन, यो सोतो भन्न मिल्दैन यो है। योभन्दा पछाडिको खान्जी के को खान्जी हो? यो खान्जी हेर्नुहोस् त के को खान्जी हो यो? कुनी, कुनीको खान्जी हो है। हेर्नुहोस् त, यो एउटा मात्रै आउँदा कुनी हुन्थ्यो, तर यहाँ चाहिँ के आयो त अर्कोसँग जोडेर आउँदाखेरि यो दुईटाको अर्थ हुन्छ गाईको। गाईको कुन अब कति नम्बर हो त? यौमान देश। हेर्नुहोस् त यौमान है, 4 नम्बर हो। अब हेर्नुहोस् है, फ्याट्ट हेर्दाखेरि यो 3 नम्बर पनि उस्तै उस्तै देखिन सक्छ है। राम्रोसँग हेर्नुहोस् है, यसमा मात्र खामा तेन तेन लागेको छ, यसमा लागेको छैन। काइको भने उस्तै देखिन सक्छ, त्यही भएर यस्ता कुराहरू एकदम मजाले हेर्नु होला है, कहाँ तेन तेन लागेको छ कि छैन एकचोटि कन्फर्म गरेर मात्रै गोलो लगाउनु होला है त। त्यहाँ चाहन्छु कि सामान्य किमास। हेर्नुहोस् त 3 नम्बरमा के को खान्जी हो यो? 1मा छ उता, 2मा छ हानासी, 3मा छ ए, 4मा छ जी। के को खान्जी हो त यो? कोतावा निवान देश, हानासीको खान्जी हो है यो। मिनासान चुगी योमा इकिमास। योममान हेर्नुहोस् त, योममानको खान्जी के को खान्जी हो यो? हेर्नुहोस् त यहाँ नदे छ है, नदे अगाडिको खान्जी के हो त यो? यो खान्जी के होला? ते फर्ममा छ है यो। आसन्दे हो होइन, नारायणदे हो होइन, कोतावा सामान देश योन्दे हो है यो, योन्दे योमुबाट चाहिँ आएको खान्जी है त। त्सुगी गोबान इकिमास। गोबान, गोबानमा हेर्नुहोस् त यो के को खान्जी हो? खान्जी छ अनि यो के भनेको छ पछाडि? गावा छ। गावा भनेको के हो त? पट्टि भन्ने अर्थ लाग्छ है, तलपट्टि माथिपट्टि भन्छ नि। अब यो किताको खान्जी हेर्नुहोस् त, नाममान देशका यौमान देश कितागावा भनेको उत्तरपट्टि है। हामी चाहन्छ छुगी रोकुबानी किमास है। रोकुबानमा हेर्नुहोस् त यो के को खान्जी हो? यो के को खान्जी हो? 9को खान्जी। अनि यो पछाडिको खान्जी के को खान्जी? गाछु। गाछु भनेको के हो त? महिना। अब हेर्नुहोस् त 9 महिना भनेर अर्थ लगाउन सक्नुहुन्छ, तर त्यसो होइन है, यो सेप्टेम्बर है। सेप्टेम्बरलाई के हुन्छ त हामीले खान्जी जानेको मान्छेहरूले पनि एकदम मिस्टेक गर्न सजिलो छ है यो ठाउँ, राम्रोसँग हेर्नुहोस् त। अब यो सबैले प्राय 9लाई क्यु अनि गाचु भनेको महिना 2 नम्बरमा लाउन सक्ने सम्भावना धेरै हुन्छ है, मिस्टेक हुन्छ है। हेर्नुहोस् त अब यो के हो त? सेप्टेम्बरलाई भन्दाखेरि चाहिँ कुगाचु भनिन्छ है त। कुगाचु हेर्नुहोस् त, कोतावा सामान देश है। जा मिना चुगी इकिमास, चुगी नानामान इकिमास। हेर्नुहोस् त नानामानमा यो के को खान्जी हो त? के को खान्जी होला? हेर्नुहोस् त, 1मा छ किना खाता, 2मा छ कोना खाता, 3मा छ इना खाता, 4मा छ नेना खाता। हेर्नुहोस् है यो के को खान्जी हो त? कुरुको खान्जी हो। हेर्नुहोस् है यो अगाडिको कुरुको खान्जी हो। अब यहाँ पास्टमा छ, पास्ट पनि नेगेटिभ भएर आएको छ। हेर्नुहोस् त कुरुको नेगेटिभ पहिला के हुन्छ त? कोनाइ हुन्छ है, कोनाइ। हेर्नुहोस् त कोनाइ, कोनाइलाई फेरि पास्टमा लाँदा के हुन्छ त? कोना खाता। अब हेर्नुहोस् त कति नम्बर हो यसको एन्सर? निमान देश, निमान है। अब यहाँ हेर्नुहोस् है, हामी मोन्दाई 2मा गयौँ है त। मोन्दाई 2 मोन्दाई 2मा यहाँ हेर्नुहोस् त, अन्डरलाइन नो कोतोबा हो दो काकिमासु का 1 2 3 4 から一番いいものを一つ選んでください। Underline गरेको शब्दलाई कसरी लेखिन्छ त? कसरी लेखिन्छ? 1 2 3 4 बाट सबैभन्दा बेस्ट एउटा छान्नुहोस् भने है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि माथि हेर्नुहोस् है, यहाँ 8 नम्बरको हेर्नुहोस् है त कस्तो हुन्छ भने तेङ्कीगा वारुई देशकारा उचिनी इमास्यो। अब यहाँ हेर्नुहोस् त माथि अन्डरलाइन गरेको ठाउँमा हिरागानाबाट लेखिन्छ अनि तल खान्जी चिन्नुपर्ने हुन्छ है। यो अघिको भन्दा अलि उल्टो खालको छ। अब यो खान्जी पनि अलिकतिले गर्दा मात्रै फरक हुन्छ, कि सानो कुराले मात्रै फरक हुन्छ है त। अब हेर्नुहोस् त तेङ्गीको खान्जी चिन्नुपर्ने हुन्छ। कति नम्बर होला हेर्नुहोस् त। कोतावा सामान देश तेङ्गीको खान्जी चाहिँ 3 नम्बरको है त। चुगी किमा चुगी क्युबानी किमास।
यहाँ हेर्नुहोस् त, क्युमा के भनेको छ त? आचिरानो अन्डरलाइनमा के छ? सोरा ओ मिते कुदासाई। आचिरानो भनेको ऊ त्यहाँको, सोरा हो मिते कुदासाई। सोरा भनेको के हो त? आकाश हो। आकाशको खान्जी कुन चाहिँ होला त? हेर्नुहोस् त। कोताए वा योमान देश। 4 नम्बर है त। यहाँ चुकी किमास चुकी जिउबान देश। जिउबानमा के छ त? सातो सामो तात्ते कुदासाई भनेको छ। तात्ते कुदासाई भनेको के हो त? उठ्नुहोस् भनेको है। तात्ते कुदासाई भनेको के हो त? उठ्नुहोस्। अब यो तात्ते कुदासाईको खान्जी कुन हो त? हेर्नुहोस् त, सबै उस्तै उस्तै देखिन्छन्, कुन होला त? कोताए वा इचिबान देश है। यो चाहिँ ताचोबाट तात्ते भएको है, ते फर्ममा। चुकी किमा चुकी जिउ इचिबान देश। जिउ इचिबानमा के छ त? गाकुसे वा नान निन इमासका विद्यार्थी चाहिँ कतिजना छन्? हेर्नुहोस् है, अब अन्डरलाइन गरिएको के हो त? गाकुसे। गाकुसेको खान्जी कति नम्बरको होला? हेर्नुहोस् त, यो हो त? होइन, 1 नम्बरको होइन, 2 नम्बरको, 3 नम्बरको, 4 नम्बरको। हेर्नुहोस् है, 1 र 4 अलिक फरक खालको छ, तर 2 र 3 चाहिँ उस्तै उस्तै देखिन्छ। हेर्नुहोस् है, हामीले थोरै कुराले मात्रै फरक छ है। यसको तादासी कोताए हो निमान देश। निमान हेर्नुहोस् है, राम्रोसँग याद गर्नुहोस् है त। चुकी किमा चुकी जिउ निमान देश। जिउ निमानमा हेर्नुहोस् त, खाइदान हो ओरिते कुदासाई। ओरिते कुदासाई। ओरिरु भनेको के हो त? ओर्लिनु है। अब यहाँ हेर्नुहोस् है, यसको खान्जीलाई तपाईँलाई म एउटा सानो टिप्स दिन्छु। ओरिरु भनेको ओर्लिनु, ओर्लिने भनेको कहिले जहिले पनि के हुन्छ? तलतिर ओर्लिने है। तलको खान्जी कस्तो हुन्छ त? यस्तो हुन्छ है। ओर्लिने भन्ने बित्तिकै यो खान्जी भयो है। अब यसमा हेर्नुहोस् त, अब कुन होला त योसँग मिल्दोजुल्दो खालको भन्नुहोस् त। ओर्लिने भन्ने बित्तिकै ओह्रालो लाग्ने है, तलतिर जान्छौँ नि त हामी है, त्यही भएर तलको खान्जी आउँछ। यहाँभन्दा पछाडि आफै ट्रिक लगाउनुहोस्। हेर्नुहोस् त, कोताए वा यो मान्देश, सजिलो छ है त। 4 नम्बर। चुकी किमास चुकी जिउ साम्बानी किमास। हेर्नुहोस् है, यो मोन्दाई 3 को अर्को नयाँ प्याटर्न हो है। यो पनि सेम यस्तै छ। यो चाहिँ ब्राकेटभित्र नानी हो हिरेमासका। हेर्नुहोस् त, ब्राकेटभित्र चाहिँ के के राख्न मिल्छ? 1 2 3 4बाट इचिबान इ मोनो हितोचु एरान्दे कुदासाई। 1 2 3 4बाट चाहिँ सबैभन्दा बेस्ट उत्तर चाहिँ छान्ने हो है यो पनि। यहाँ हेर्नुहोस् है, अब यसमा चाहिँ अब चाहिँ अलिक पुरै पढ्नुपर्ने हुन्छ है, नत्र अब अलिक बुझिँदैन पनि होइन। अझ 13 नम्बर हेर्नुहोस् है, ज्या जिउ सामानको के छ त? एगा नो डट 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 ओ नि माई खाइ मास्ता भनेको छ। अब एगा भनेको के हो तपाईँले त्यो पहिला बुझ्नुपर्छ। एगा भनेको के हो? फिल्म है। एगा भनेको फिल्म, नो भनेको के हो त? को, फिल्मको। अनि यो ओ भनेको के हो फेरि? हेर्नुहोस् त, यो ओ भनेको नाउन र भर्बलाई कनेक्ट गर्ने बेलामा आउने पार्टिकल हो है यो चाहिँ। निमाई भनेको दुईवटा चाहिँ खाइमास्ता किने। अब के हुन्छ त? फिल्मको दुईवटा किने। अब यहाँ हेर्नुहोस् त के हुन्छ त? के के हो? 1 नम्बर के के भनेको के हो यो? केक। अनि यो के हो? 2 नम्बरको चिकेत्तो। चिकेत्तो भनेको के हो त? टिकट है। गीता भनेको के हो त? गिटार। अनि त्यस पछाडि फेरि अर्को छ, यहाँ हेर्नुहोस् त, अर्को के छ? ताकुसी। ताकुसी भनेको के हो? ट्याक्सी। अब हेर्नुहोस् त, यसको उत्तर कुन होला? कोताए वा निमान देश एगा नो चिकेत्तो हो निमाई खाइमास्ता। है, अब चुकी किमास चुकी जिउ योमान देश। जिउ योमानमा हेर्नुहोस् त के छ? बेउइन वा उचिकारा। अनि हेर्नुहोस् त खाली ठाउँ छ, देशकारा बासुदेकीमास। अब यहाँ हेर्नुहोस् है, बेउइन भनेको के हो? हस्पिटल है। बेउइन भनेको के हो त? हस्पिटल। अनि उचिकारा भनेको घरबाट। अब देशकारा भएकोले बासुदे बसबाट, इकिमास भनेको जान्छु। अब यहाँ हेर्नुहोस् त के भयो त? हस्पिटल चाहिँ घरबाट भएकाले बसबाट जान्छ। अब बिचमा के हुन्छ त? नागाई भनेको के हो? लामो।
अब हेर्नुहोस् त, लामो भएकाले घर बसबाट जान्छु मिल्यो मिलेन। ओइ भनेको धेरै, धेरै भएकाले बसबाट जान्छु त्यो पनि मिलेन। ओसै भनेको के हो त? ढिलो, ढिलो। अब यहाँ ढिलो भएकाले बसबाट जान्छु भयो त भएन। तोइ भनेको के हो त? टाढा, टाढा भएकाले बसबाट जान्छु के हुन्छ त? योम्बान देश। कोताए वा योम्बान देश। चुगी जिउगो बान इकिमास। जिउगो बानमा छ हेर्नुहोस् त, क्यो वा इमौतो तो जिउनी नो तान्जौबी देश। अब यहाँ हेर्नुहोस् है, क्योवा भनेको के हो त? आज। इमौतो भनेको के हो? बहिनी। अनि नो भनेको को। आज बहिनीको जिउनी 12। अनि हेर्नुहोस् त, को तान्जौबी देश जन्मदिन हो। अब हेर्नुहोस् त, 12 भनेपछि के को होला त? यहाँ नेपालीमा हामीले बुझिसक्यौँ होइन, वर्ष। अब वर्ष हेर्नुहोस् है, अब यहाँ तल हेर्नुहोस् अप्सनहरू के के छन्। एकमा छ नेन, नेन भनेको पनि वर्ष हो। दुई भनेको दुईमा पनि साई छ, साई भनेको पनि वर्ष हो होइन। 3 नम्बरको दाई, 4 नम्बरको एन। 3 र 4 चाहिँ अलिक फरक खालको छ, मतलब नगरौँ। अब हामी झुक्किन सजिलो भनेको 1 र 2मा हामीले वर्षलाई के भन्छौँ? हुन्छ, जापानिज भाषामा हामीले वर्षलाई के भन्छौँ त? नेन पनि भन्छौँ अनि साई पनि भन्छौँ। अब कस्तो कन्डिसनमा नेन भन्ने, कस्तो कन्डिसनमा साई भन्ने भन्दाखेरि वर्षको अवधिका कुरा गर्दाखेरि, जस्तो 1 वर्ष, 2 वर्ष, 3 वर्ष, म चाहिँ जापानमा छु, 5 वर्षदेखि जापानमा छु, 2 वर्ष जापानिज भाषा पढेँ भनेर वर्षको अवधिको कुरा गर्दाखेरि यो नेनको प्रयोग हुन्छ। इचिनेन, निनेन, सान्नेन होइन। अब यहाँ चाहिँ के छ त? उमेरको कुरा गर्नु पर्यो। यो चाहिँ उमेरसँग सम्बन्धित वर्ष भएको कारणले के हुन्छ त? साई हुन्छ है, साई। जिउनी साई नो तान्जेउ देश। उमेरको कुरा गर्दाखेरि जहिले पनि साई युज हुन्छ है। कोताए वा निबान देश। चुगी इकिमास। चुगी जिउरोकुबान देश। हेर्नुहोस् त, जिउरोकुबानमा के छ त? खाली ठाउँ छ। अनि त्यस पछाडि ओ वासुरेमासिता कारा ओखाने ओ मोत्ते इमासेन। वासुरेमासिता कारा भनेको के हो त? बिर्सिएकोले। ओखाने भनेको के हो त? पैसा। मोत्ते इमासेन, पैसा बोकेको छैन भन्यो। अब के बिर्सेको हुनाले पैसा बोकेको छैन त? अब यो अप्सनहरूबाट हेरौँ है तल। इची हेर्नुहोस् त, यहाँ एकमा के छ? खागी। खागी भनेको के हो त? चाबी। चाबी बिर्सेकोले पैसा बोकेको छैन भन्न मिल्यो? मिल्दैन। अनि 2 नम्बरमा तोकै भनेको हो घडी। घडी बिर्सेर पैसा बोकेको छैन भन्न मिल्यो? मिलेन। 3 नम्बरमा के हो? साइफु भनेको के हो त? पर्स। अनि 4 नम्बर भनेको खासा भनेको छाता। अब यहाँ हेर्नुहोस् त, यो चारवटा मध्ये कुन मिल्यो त? कोताए वा साम्बान्दे साइफु भनेको पर्स है। पर्स चाहिँ बिर्सेकोले ओखाने हो मोत्तैमा चाहिँ पैसा बोकेको छैन। च्या चुगी जिउ नानाबान इकिमास। जिउ नानाबानमा के छ त? हेर्नुहोस् त, जिउ नानाबानमा रेको नो तोकी वा कुरुई कुचु हो। हेर्नुहोस् त, रेको भनेको के हो? भ्रमण है। तोकी भनेको बेला, भ्रमणको बेलामा कुरुई भनेको त कालो, कुचु भनेको जुत्ता हो। हेर्नुहोस् त, अब जुत्ता भनेको के हो त? लाउँछु हो नि त होइन। अब यो लाउँछुलाई के भन्ने हेर्नुहोस् त, यो सबै लाउँछु नि हो है। यहाँ हेर्नुहोस् त कति हामीले झुक्क्याएको छ है। हागिमास भनेको चुकेमास, खाकेमास, खाबुरीमास है। यो चाहिँ लाउनु नै हो, यो पनि लाउनु नै हो होइन। खाकेमास यो पनि लाउनु नै हो, यो पनि लगाउनु नै हो होइन, यो पनि लाउनु नै हो। अब जुत्ता लाउँदा चाहिँ हाकिमास हुन्छ है। कोताए वा इचिबान देश। हेर्नुहोस् है, यो खाबुरीमास हेर्नुहोस्, 4 नम्बरको खाबुरी चाहिँ टोपी लाउँदाखेरि हुन्छ। सुगी जिउ हाचिबान, जिउ हाचिबान इकिमास। जिउ हाचिबानमा के छ? क्यो वा जिउग्यो नो आतो सुगुनी इएनी। अब यहाँ हेर्नुहोस् है, क्योवा भनेको के हो त? आज। जिउग्यो भनेको के हो? क्लास। नो भनेको के हो त? को। आतो क्लासको पछाडि, सुगु भनेको तुरुन्त, इएनी घरमा। के हुन्छ त? आज चाहिँ क्लासको पछाडि तुरुन्त घरमा के हुन्छ? हेर्नुहोस् त, फर्कन्छु हुन्छ है नेपालीमा, हामीले बुझिसक्यौँ। फर्कन्छलाई के भन्ने त? चिबानमा छ खाइरीमास छ होइन, 2मा छ सुमीमास, 3मा आरोकीमास, 4मा देखाकेमास।
अब खाइरिमास भनेको फर्कन्छु हैन। 2 नम्बरमा छ सुमिमास भनेको बस्छु हैन। 3 नम्बरमा आरोकीमास भनेको के हो त? हिँड्छु। अनि 4 नम्बरमा देखाके मास भनेको के हो त? बाहिर निस्किनु है, घरबाट बाहिर निस्किँदा देखाके मास भन्छ। अब यहाँ के हुन्छ त? कोताएवा इचिबान देश खाइरिमास फर्किन्छु हुन्छ है। अब लागौँ मोन्दाई 4मा है। हेर्नुहोस् है, मोन्दाई 4मा के भनेको छ त? अन्डरलाइन छ है, यहाँ हेर्नुहोस् त, अन्डरलाइन नो बुन्दो दाइ दाइ ओनाजिमी नो बुङ्गा आरिमास भनेको अन्डरलाइनमा भएको सेन्टेन्ससँग लगभग दाइताई भनेको चाहिँ लगभग एउटै मिनिङ दिने सेन्टेन्स छ। 1 2 3 から 1 2 3 4から一番いいものを一つ選んでください। 1 2 3 4 बाट सबैभन्दा बेस्ट उत्तर चाहिँ छान्नुहोस् भनेर भन्यो। अब हेर्नुहोस् है, हामी जिउक्युबानमा जाउँ है त। जिउक्युबानमा हेर्नुहोस् त के भनेको छ? केसा केसा हायासी सान नि आइमास्ता भनेको छ है अन्डर। अब योसँग एउटै मिनिङ है, मिल्दोजुल्दो मिनिङ भएको चाहिँ तल चारवटाबाट खोजेर हामीले मारु लाउनु पर्ने हुन्छ। केसा भनेको के हो त? आज बिहान है। यो केसा भनेको पहिला तपाईँले बुझ्नुपर्छ, आज बिहान। हायासी सान नि, हायासी सान भनेको व्यक्ति है, हायासीजीलाई भेटेँ। अब हेर्नुहोस् योसँग मिल्ने कुन छ त? 1 नम्बरमा हेर्नुहोस् त, 1 नम्बरमा के छ? किनो नो आशा। यहाँ हेर्नुहोस् त, किनो भनेको के हो? हिजोको आशा भने हिजो बिहान भयो, यो त मिल्दै मिलेन होइन, यहाँभन्दा पछाडि पढ्नै परेन। 2 नम्बरमा छ क्यो नो हिरो। क्यो नो हिरो भनेको आजको दिउँसो भनेपछि यो पनि कुरा मिलेन है। 3 नम्बरमा के छ? क्यो नो आशा भनेको आजको बिहान, अनि आजको बिहान छ है। क्यो नो आशा भनेको आजको बिहान, केसा भनेको पनि आज बिहान हो है। यो चाहिँ 3 नम्बर मिल्न सक्छ हेर्नुहोस् है। अब 4 नम्बरमा पनि के छ न मिल्दो छ कि हेरौँ है। किनो नो हिरो भनेको हिजोको दिउँसो भनेको 4 नम्बर त झन् मिल्ने कुरै भएन। अब तलसी कोताएवा सामबान देश है। ज्या मिनासान चुकी 20番いきます। 20番हेर्नुहोस् त, 20番मा के छ? कोनो खान्जी वा खान्तान देश। खान्तान भनेको के हो त? सजिलो है। हेर्नुहोस् है, अब योसँग मिल्दोजुल्दो तल हामीले चारवटाबाट खोज्नुपर्ने भयो। अब यहाँ हेर्नुहोस् है, 1 नम्बरमा के छ? कोनो खान्जी वा यासासी रे। यासासी भनेको पनि के हो त? सजिलो है। मिल्न त मिल्यो होइन, मिल्यो भनेर अरू अप्सन नहेर्ने चाहिँ नगर्नु होला, किनभने योभन्दा बेस्ट अप्सन पनि अरू हुनसक्छ। त्यही भएर सुरुमा चाहिँ अघि हामीले हिरागानाहरूको अन्डरलाइन गरेर मात्रै हेरेका थियौँ होइन, यसमा चाहिँ तपाईँले सबै अप्सन पढ्नुहोस् है। अब 2 नम्बरमा छ के छ? कोनो खान्जी वा मुजुखासी रेस। मुजुखासी भनेको के हो त? अप्ठ्यारो। अनि त्यस पछाडि 3 नम्बरमा छ कोनो खान्जी वा ओमोसिरोई देश। ओमोसिरोई भनेको त रमाइलो, इन्ट्रेस्टिङ है। अब 4 नम्बर छ कोनो खान्जी वा चुमारा नाइ देश। चुमारा नाइ भनेको के हो त? बोरिङ है, दिक्क लाग्दो खालको है, दिक्क लाग्दो। अब हेर्नुहोस् त कुन हुन्छ त्यसको सही उत्तर? कोताएवा इचिबान देश।次いきます。次21番いきます。 21番मा के छ त? तानाका सान वा री सान नि साकुबुन ओ ओसिएमास्था। अब हेर्नुहोस् है, तानाका सान री सान नि, नि भनेको त लाई, तानाकाले चाहिँ अब यो त ले भन्ने अर्थ लाग्छ है। तानाका सान वा रिसानलाई चाहिँ के गरे त? साकुबुन हो ओसिएमास्ता। ओसिएरु भनेको के हो त? सिकाउनु है, सिकाउनु। अब कसलाई सिकायो त? तानाका सानले चाहिँ रिसानलाई साकुबुन लेख्न सिकायो है। साकुबुन भनेको के हो त? साकुबुन लेख्न सिकायो। अब यहाँ हेर्नुहोस् है, साकुबुन लेख्न। अब रिसान वा, अब 1 नम्बरमा के छ त? रिसान वा तानाका सान नि साकुबुन ओ वातासिमासिता। वातासु भनेको चाहिँ के हो भने दिनु है, कसैलाई केही कुरा चाहिँ दिनु। अब यो वातासु भनेको चाहिँ कस्तो हुन्छ भने अलि फरक तरिकामा प्रयोग गरिन्छ। जस्तै यो किताबहरूलाई they pass गर भने जस्तो हुन्छ है, पास गर्नुलाई चाहिँ वातासु भन्ने हुन्छ है। अब यो मिल्दै मिलेन हेर्नुहोस्। अब 2 नम्बरमा छ तानाका सान वा री सान नि साकुबुन हो नाराइमास। नाराउ भनेको के हो त? नाराइमास्ता छ है। नाराउ भनेको के हो? नाराउ भनेको सिक्नु। यो चाहिँ अलि ट्रिकी खालको छ है, राम्रोसँग याद गर्नुहोस् है, कसले कसलाई सिकायो भन्ने कुरा हुन्छ होइन, अनि सिकाउनु र सिक्नुमा अलिक फरक पर्छ है।
अब यो भनेको हेर्नुहोस् त, तानाका सानले चाहिँ रिसानलाई साकुबुन लेख्न सिकायो होइन, भन्नुको मतलब रिसानले चाहिँ तानाका सानबाट साकुबुन लेख्न सिक्यो भन्नु अर्थ हो होइन। त्यही भएर एकदम ट्रिकीवाला छ है यो। अब हेर्नुहोस् त, 3 नम्बरमा के छ, तानाका सान वा रिसान नि साकुबुन हो वातासीमास्ता, वातासुसँग त सम्बन्धितै भएन होइन, यो हेर्दै नहेरौँ। अब 4 नम्बर हेर्नुहोस् त, रिसान वा तानाका सान नि साकुबुन ओ नाराइमास्ता। हेर्नुहोस् त के छ त अब यो रिसान नि साकुबुन हो नाराइमास्ता। अब हेर्नुहोस् त रिसान वा, हेर्नुहोस् है यहाँ, अब यहाँ कुन मिल्छ भनेर हेर्नुहोस् है। रिसान भनेको चाहिँ रिसानले तानाका सानबाट चाहिँ के छ त साकुबुन चाहिँ सिक्यो भने। अब हेर्नुहोस् है कुन चाहिँ मिल्ला त, हेर्नुहोस् त कोटाइवा यो मान्दे 4 नम्बरको मिल्छ है। हेर्नुहोस् त बुझ्नु पनि तपाईँले, तानाका सानले चाहिँ रिसानलाई साकुबुन लेख्न सिकायो भन्नु र तानाका सान रिसानले चाहिँ तानाका सानबाट साकुबुन लेख्न सिक्यो भन्नु एउटै मिनिङ हुन्छ है। यो अलि ट्रिकी खालको छ, अलि विशेष याद गर्नु होला। अनि यो चाहिँ यी क्वेसनहरू चाहिँ अलि धेरै मार्क है, यिनीहरूको चाहिँ एउटा क्वेसनको एन्सर मिलायो भने पनि धेरै मार्क आउने गर्दाखेरि यो धेरै इम्पोर्टेन्ट हुन आउँछ है त। अब चुकी है, यहाँ हेर्नुहोस् है, अब अर्कोतिर जाउँ है त। यहाँ हेर्नुहोस् त बुम्पो र दोखाइको। अब हेर्नुहोस् है, हामी अब बुम्पोतिर जान्छौँ है त। बुम्पोको मोन्दा इचीमा के छ त भन्दाखेरि खाली कोष्टमा, यहाँ हेर्नुहोस् त खाली कोष्ट नि नानी हो इरेमासका खाली कोष्टमा मिल्दो उजर छान्नुपर्ने हुन्छ 1 2 3 4 बाट है त। अब यहाँ हेर्नुहोस् है, ज्या इचिमा निकिमास। हेर्नुहोस् त 1 नम्बरमा के छ, वतासी वा इक्खागेचु। हेर्नुहोस् है, वतासी वा इक्खागेचु निखाइ गीता हो नारातेमास। अब यहाँ हेर्नुहोस् है, हामीले पार्टिकलहरू छान्नुपर्ने हुन्छ यसमा चाहिँ। अब यहाँ हेर्नुहोस्, यो वातासी भनेको म, इक्खागेचु भनेको एक महिना, अनि निखाइ भनेको दुई पटक, गीता भनेको गिटार है, गिटार हो, नारातेमास। यहाँ हेर्नुहोस् त भवको ते फर्ममा इमास भएको कारणले नाराउ भनेको के हो त सिक्नु। अब यहाँ नारातेमास भनेको के त सिकिरहेको छु भन्ने हुन्छ है। अब यहाँ हेर्नुहोस्, अब यो मो भनेको के हो, पहिला यिनीहरू बुझ्दै जाउँ। मो भनेको पनि है। अब गा भनेको के हो, चाहिँ भन्ने अर्थमा लगाइन्छ, कहिलेकाहीँ नलाग्न पनि सक्छ। अब यो ओ भनेको के हो त, ओ भनेको भव, भव भव अनि त्यहाँभन्दा अगाडि नाउन आउँछ है। नाउन र भवको चाहिँ कनेक्सन गर्ने काम ओले गर्छ, यसको खासै अर्थ चाहिँ दिँदैन है, यसको अर्थ चाहिँ हुँदैन आफ्नै। अनि नि भनेको के हो त, मा पनि भनिन्छ, लाई पनि भनिन्छ, बाट पनि हुन्छ है। अब हेर्नुहोस् है, अब यसमा के मिल्ला त हेर्नुहोस् त, म चाहिँ एक महिना दुईचोटि गिटार सिकिरहेको छु भन्नाले एक महिनामा चाहियो होइन, मा भन्नाले। अब हेर्नुहोस् त एन्सर कति भयो त, योम बान्देश है। बुझ्नुभयो नि। अब ज्या मिनासान ज्या चुगी किमास चुगी निमान देश निमान। हेर्नुहोस् है, निमानमा के छ त, निमानमा निचियोबिनी खाइमोनो। हेर्नुहोस् है, निचियोबिनी खाइमोनो। अनि त्यस पछाडि के छ पछाडि साम्पो सिमास। हेर्नुहोस् है, निचियोबिनी खाइमोनो भनेको के हो, खाइमोनो भनेको किनमेल मात्रै है। हेर्नुहोस् त किनमेल है खाइमोनो भनेको, खाइमोनो। निचियोबी भनेको आइतबार चाहिँ के गर्ने खाइमोनो। अनि त्यस पछाडि साम्पो सिमास भनेको के हो त, मर्निङ वाक, मर्निङ वाक। अब यहाँ हेर्नुहोस् है, यहाँ के मिल्ला त हेर्नुहोस् त, आइतबार चाहिँ किनमेल अनि त्यस पछाडि मर्निङ वाक भनेर लेखेको छ। अब यहाँ के हुन्छ त हेर्नुहोस् त, ए भनेको के हो त, ए जहिले पनि इकिमास किमासको अगाडि आउँछ लगभग। अनि त्यस पछाडि अब यो मो भनेको के भयो त पनि, अनि या भनेको के हो, या भनेको र भन्ने अर्थ दिन्छ है यो याले। तो भनेको पनि या हो, अनि तो भनेको पनि र हो, या भनेको पनि र हो। अब हेर्नुहोस् है, यो या अनि यो के छ चारमा गुराई, गुराई भनेको जति है, जति भन्दाखेरि गुराई भनिन्छ। अब यहाँ हेर्नुहोस्, अब यो के भयो त, आइतबार खाइमोनो अब यसमा चाहिँ सबैभन्दा मिल्ने भनेको 3 नम्बर हुन्छ है, कोताएवा सान देश। अब यो या हुन्छ, यो या चाहिँ किन हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, जस्तो तपाईँलाई कसैले आइतबार के गर्नुहुन्छ भन्दाखेरि तपाईँले आइतबार धेरै काम गर्नुभयो होइन, आइतबार धेरै काम गर्नुभयो, तपाईँले चाहिँ किनमेल पनि गर्नुभयो होइन, सोझी पनि गर्नुभयो, सबै गर्नुभयो, तर फ्याट्ट मुखमा आयो त्यति होइन। अनि यो चाहिँ आइतबार चाहिँ खाइमोनो र साम्पो भनेको मर्निङ वाक गरेँ होइन, साम्पो सिमास्ता भनेर भन्यो होइन। यो बेलामा चाहिँ यीभन्दा बाहेक अरू काम भएको भन्ने अर्थ बुझाउँछ होइन, त्यसैले यो याको प्रयोग हुन्छ है, या भनेको र। त्सुगी इकिमासु 3 नम्बर है, चाम्बान्दे साम्बामा चाहिँ के छ त? वतासी नो हाहा वा गिन्को हाताराइते इमासु। अब वतासी नो भनेको मेरो, हाहा भनेको आमा चाहिँ गिन्को, गिन्को भनेको के हो त? ब्याङ्क। हाताराइते इमासु, अब ब्याङ्कमा काम, हाताराइते इमासु भनेको काम गरिरहेको छ है। अब यहाँ के भन्छ त? ब्याङ्कमा काम गरिराख्नु भएको छ भन्ने अर्थ दिन्छ होइन। तर अब यो मा भनेको अब कुन अर्थ लाग्छ त हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस् त, यसलाई हामीलाई झुक्याउन खोजिरहेछ होइन। यो नि भनेको पनि के हो त? मा हो। अब हाम्रो सोझो हिसाबमा त यो नि हुनुपर्ने होइन, तर नि हुँदैन यहाँ। अब यहाँ के हुन्छ त? कोताएवा निमान्देस दे हुन्छ है, दे, किनकि यहाँ गिन्को दे कुनै पनि ठाउँमा केही काम गरिएको छ भने त्यस्तो कन्डिसनमा दे भनेर युज हुन्छ है, विशेष काम गर्ने ठाउँमा है। गिन्को दे हाताराइते इमासु। जा मिनासान सुगी 4 इकिमासु। 4 देस। 4 मा हेर्नुहोस् त के छ? वतासी वा अतारासी कामेरा होसी देस। होसी भनेको के हो त? चाहन्छु। यहाँ हेर्नुहोस् है, यो जहिले पनि के हुन्छ त? होसी आयो भने, होसी आयो अनि अगाडि यस्तै खाली ठाउँ आयो, यहाँ केही भर्नु पऱ्यो भने त्यहाँ आँखा चिम्लेर कतै केही नसोचिकन गा लगाइदिनुहोस् है। गा होसी हुन्छ है, यो सेटमा सम्झिनुहोस् है, सेटमै। होसी भनेको चाहनु अनि गा भनेको चाहिँ भन्ने अर्थमा है। चाहेको कुरा त अलि मजाले चाहिँ भनिन्छ नि, हो त्यही हिसाबले तरासी कामेरा गा होसी देस। कोताएवा 4番です。次行きます。次5番行きます。हेर्नुहोस् त 5番मा के छ? किनो वतासी नो देपातो नि इकिमासिता गा, किनो वतासी वा देपातो नि इकिमासिता गा खाइमासेन देसिता। हिजो म चाहिँ डिपार्टमा चाहिँ गएँ, तर हेर्नुहोस् है, गा भवमा गा आयो भने तर भन्ने अर्थ दिन्छ है, तर खाइमासेन देसिता किनिन भन्ने कुरा भयो। अब यहाँ हेर्नुहोस् है त, अब यो 1 नम्बरमा छ नानी हो भनेको के हो त? नानी हो भनेको के भन्ने हिसाबमा आउँछ। अनि नानीमो भनेको के हो त? केही पनि, केही पनि। 3 नम्बरमा के हो त? नानखा भनेको केही, केही भन्ने बेलामा है। अनि नानी नि भनेको केमा भन्ने अर्थ लाग्छ है लगभग। अब यहाँ हेर्नुहोस्, अब यहाँ कुनसँग मिल्छ त? कोताएवा निमान देश नानीमो। नानीमो भनेको केही पनि। हिजो किन वतासी वा देपातो नि इकिमासिता, हिजो डिपार्टमा गएँ तर केही पनि किनिन भन्ने अर्थमा कोताएवा निमान देश नानीमो। चुकी किमा चुकी रोकुबान देश। हेर्नुहोस् त, रोकुबानमा के भनेको छ त? ए सोकुदो नो रामेन वा। ए भन्ने सोकुदो भनेको चाहिँ क्यान्टिन है, खानेकुरा खाने ठाउँहरूलाई सोकुदो भन्छ। ए सोकुदोको रामेन चाहिँ रामेन दाइगाकुनो सोकुदो नो रामेन योरी, योरी भनेको के हो त? भन्दा। अब दाइगाकु भनेको युनिभर्सिटीको क्यान्टिनको रामेन भन्दा ओइसी देश भनेको मिठो छ है, मिठो है। अब यहाँ के भयो त? अब यहाँ हेर्नुहोस् है, आम्मारी भनेको त्यति साह्रो भन्ने अर्थमा है, त्यति साह्रो अथवा त्यत्तिको भन्ने अर्थ हुन्छ। आमारी भनेको यहाँ मिल्दैन किनभने त्यत्तिको मिठो छैन हुन्छ है। यो आमारी आएपछि जहिले पनि सम्झिनुहोस् है, आमारी भन्दा पछाडि नेगेटिभ आउँछ है। अब 2 मा छ सुगु भनेको के हो त? तुरुन्त। सुगु भनेको के हो त? तुरुन्त। अब हेर्नुहोस् त, 3 मा के छ?
भनेको के हो त? जुत्तो भनेको धेरै भन्ने मिनिङ दिन्छ है। जुत्तो काम गरेँ, जुत्तो पढेँ हैन। अब यहाँ जुत्तो मिठो भन्न पनि मिल्यो। अब 4 नम्बरमा के छ? इचिबान भनेको 1 नम्बर। अब यहाँ हेर्नुहोस् त, यसमा 1 2 3 4 मा कुन मिल्यो त? कोतावा सामान देश जुत्तो मिल्छ है। जुत्तो ओइसी देश भनेको चाहिँ ए सोकुदोको रामेन भन्दा दाइगाकु सोकुदोको रामेन चाहिँ धेरै मिठो छ भनेको है। चुकी चुकी नानाबानी किमास, नानाबानमा हेर्नुहोस् त के छ? मिसे दे भनेर लेखेको छ। यहाँ हेर्नुहोस् त, मिसे दे, मिसे भनेको के हो त? पसलमा है। पसलमा चाहिँ यहाँ ए र बी भन्नेको कुराकानी भएको रहेछ है, ए र बी। अब एले के भन्यो त? कोनो पेवा, हेर्नुहोस् त खाली कोष्टक छ है, देशका भनेर सोध्यो। कोनो पेन भनेको के हो त? यो पेन चाहिँ हो भनेर सोध्यो। अब त्यहाँ बिचमा के सोध्यो है? अब हेर्नुहोस् त उत्तर हेर्नुहोस् त के छ? ह्याकुएन देश, 100 येन हो भनेपछि के भयो त? पक्कै पनि यसको नेदान सोधिएको हुनुपर्छ। अब नेदान हेर्नुहोस् त, तलको अप्सनबाट नेदान सोद्धाखेरि प्रयोग गरिने कुन हो त? 1 नम्बरमा छ इकुरा, इकुरा, 2 नम्बरमा छ इकुचु, 3 नम्बरमा छ दोरे, 4 नम्बरमा छ दोसित। हेर्नुहोस् त, अब इकुरा भनेको के हो त? कति हो। नेदानको कुरा गर्दाखेरि इकुरा हुन्छ है। तादासी कोताएवा इचिबान देश इकुरा हुन्छ है। कोनो पेवा इकुरा देशका। इकुचु भनेको चाहिँ कतिवटा भन्ने अर्थमा सोध्ने बेलामा प्रयोग हुन्छ भने दोरे भनेको कुन भयो अनि दोसिते भनेको किन भनेर कारण सोद्धाखेरि प्रयोग हुन्छ। यो चुगी हाचिबाने किमास, हाचिबानमा हेर्नुहोस् त, किन हुनु यो हिजो बेलुका माए नि होन हो योमिमास्ता। माए भनेको हो अगाडि, होन भनेको किताब पढेँ भनेको छ है। हिजो बेलुका चाहिँ अगाडि किताब पढेँ। अब हेर्नुहोस् त यहाँ के होला त खाली कोष्टकमा। अब यहाँ हेर्नुहोस् है, अब यहाँ एकमा छ नेरु, नेरु भनेको के हो त? सुत्नु। नेते भनेको नेता, नेतेहरू। हेर्नुहोस् है यहाँ सबै एउटै नेरुकै फर्महरू छ है, सबै सुत्नुकै फर्महरू छ। अब कुन लाग्छ त? अब यो अवस्थामा हेर्नुहोस् त, यहाँ नेपालीमा के हुन्छ? हिजो बेलुका। अब यहाँ मिल्न चाहिँ सुत्नु अगाडि भन्ने अर्थमा मिल्छ है, सुत्नु भन्ने आयो। अब यसरी नेपालीमा सुत्नु, उठ्नु, खानु, जानु यी सब के हुन् त? मुख्य भावहरू हुन् है, मुख्य भावहरू। अङ्ग्रेजीमा रुट भाव भन्छ क्यारे, जापानिज भाषामा पनि हो त्यस्तै गरी रुट भावहरू खोज्ने है, मुख्य भावहरू कुन हो त्यो खोज्ने। अब यसमा हेर्नुहोस् त, यसको रुट भाव कुन हो त? नेमा सुत्सुको रुट भाव भनेको नेरु, नेरु। पछाडि यसको ते फर्म, नेरुको ते फर्म नेते भएको हो होइन, नेरुको ता फर्म नेता भयो, अनि नेरुकै ते फर्म प्लस इरु भनेको गरिरहेको अवस्थामा नेते इरु सुतिरहेको भन्ने अर्थ दियो। अब यहाँ हेर्नुहोस् त, सुत्नु भन्नलाई चाहिँ 1 नम्बरको हुन्छ है, इचिबान देश रुट। हेर्नुहोस् त यसमा रुट भाव खोज्ने। अब चुकी क्युबान, क्युबान किमास, क्युबानमा रिसान भन्ने मान्छे र हायासी सान भन्ने दुईजना मान्छेको गफ गफ सुनाइएको छ है। रिसानले के भन्यो त? हायासी सान निमोचुगा ओइ देश ने सुकोसी भने होइन। अब हेर्नुहोस् त, हायासी सान अब निमोचु होइन झोला अथवा चाहिँ ब्यागहरू चाहिँ ओइ देश ने सामानहरू चाहिँ धेरै छ नि, धेरै छ त, सुकोसी भनेको अलिकति भन्ने अर्थ लाग्यो होइन। अब त्यहाँभन्दा पछाडि के होला अब आफै विचार गरौँ होइन। तल अब एन्सर हेरौँ है पहिला। आ सुइमासेन ओनेगाइसिमास भन्ने भयो। अब यो आ भनेको के हो त भन्दाखेरि बोलीचालीको क्रममा प्रयोग हुने, यो हाम्रो नेपालीमा भन्दाखेरि थेगो भने जस्तो है। आ सुइमासेन ओनेगाइसिमास भनेको चाहिँ सरी है, तपाईँ त अब रिक्वेस्ट गरेँ भनेपछि अब त्यसले के सोधे हुनसक्छ त भन्दाखेरि हायासी-सान होइन निमोचु चाहिँ धेरै छ, सामानहरू धेरै छ, सुकोसी अलिकति बोकिदिउँ भनेर सोध्न खोजेको हुनसक्छ। अब यसलाई कसरी भन्ने तलको अप्सनबाट हेर्नुहोस् त, मोत्ते हिमासेनका। हेर्नुहोस् त, यो मोत्ते हिमासेनका भनेको के हो त? बोक्नु भएको छैन भन्ने कुरा भयो। यो के भयो त? मिलेन। 2 नम्बरमा छ मोत्ता नाइदे कुदासाई, मोत्ता नाइदे कुदासाई भनेको नबोक्नुहोस् भन्यो। 3 नम्बरमा भनेको इखाका देशका, इखाका देशका भनेको चाहिँ मिल्छ है। यहाँ हेर्नुहोस् त, कोतावा सामान देश, इखाका देशका। अब कसरी मिल्छ भने कस्तो लाग्छ अलिकति बोकिदिउँ, कस्तो हुन्छ मैले बोक्दा ठिक हुन्छ नि भन्ने हिसाबले उसको अरूको लगेज चाहिँ आफूले होइन, अरूको सामान चाहिँ आफूले बोकिदिउँ। इखाका देशका तँलाई मनपर्छ भने म बोकिदिन्छु भन्ने हिसाबले भन्दाखेरि इखाका देशका हुन्छ है। ओनेगाइसिमास भनेको त मिल्दै मिलेन होइन, अर्को हायासी सानले पो ओनेगाइसिमास भन्ने हो है।
चुगी चुगी हेर्नुहोस् त, अब यो मोन्दाई नि है, अर्को मोन्दाई निमा गयौँ। यो मोन्दाई नि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। यो मोन्दाई निमा आउने प्रश्नहरूको चाहिँ एउटै प्रश्नको धेरै अङ्क आउने हुनाले एकदम विशेष गरी ख्याल गर्नु होला है त। यो कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, चारवटा अन्डरलाइन गरिएको छ नि, हो तल भएका चारवटा अप्सनहरू त्यहाँनिर क्रमपङ्क्ति ठ्याक्क मिलाएर अनि त्यो स्टार परेको ठाउँमा कति नम्बरको पर्छ त त्यसमा गोलो लगाउने हो। अब एकचोटि गरेर है त, ज्या जिउबान जिउबान हेर्नुहोस् त के छ, अतसिवा। अतसिवा भनेको के हो त? म है, अतसिवा म। अब त्यस पछाडि तान्जेबी भनेको के हो त? तान्जेउबी। अब हेर्नुहोस्, तान्जेउबी भनेको बर्थडे। अब अतसिवा तान्जेउबी नि, मैले चाहिँ तान्जेउबी नि भनेको मा। हेर्नुहोस् है, अब यहाँ के छ, चुखात्दै मास प्रयोग गरिरहेको छु। अब यहाँ तल यी अप्सनहरू कहाँ कहाँ आउँछन् त हेर्नु पऱ्यो है। अब हेर्नुहोस् त, कुरेता। कुरेता भनेको के हो त? दिनु भएको है, कसैले दिएको है, आफूलाई दिनुभएको। अब माइनिची भनेको के हो त? प्रत्येक दिन। अब खामेरा हो। अब यो खामेरा भनेको के हो त? क्यामेरा है, क्यामेरा। अनि यो ओ भन्नेले के अर्थ दिन्छ त? ओ भनेको चाहिँ नाउन र भर्बलाई जोड्ने मात्रै हो है यो, यसको कुनै त्यस्तो खालको शब्द हुँदैन है, नाउन र भर्ब जोड्ने बेला मात्रै युज हुन्छ। अनि त्यस पछाडि यहाँ के छ, सोफु। सोफु गा, हेर्नुहोस् त, गा भनेको ले हुन्छ है, ले भन्ने अर्थ पनि हुन्छ, चाहिँ भन्ने। अब सोफु भनेको के हो त? हजुरबुवा, हजुरबुवा। अब यहाँ हेर्नुहोस् है, हजुरबुवाले। अब यहाँ हेर्नुहोस् त, तपाईँले यसमा मिलाउनुहोस्। अब यहाँ क्रमबद्ध रूपले मिलाउँदै जाने, यिनीहरूको क्रम पङ्क्ति मिलाउने। अब यहाँ हेर्नुहोस् त के हुन्छ त, हजुरबुवाले दिनुभएको क्यामेरा प्रत्येक दिन प्रयोग गरिरहेको छु भन्ने अर्थ लाग्छ। हेर्नुहोस् है, अब यहाँ मिलो है। अब यसको स्टार भएको ठाउँमा चाहिँ कति नम्बरको पर्छ त भन्दाखेरि 1 नम्बर है, यो 1 नम्बर पर्छ। त्यसपछि तान्जेउनी सोफुगा, हेर्नुहोस् है, यहाँ सोफुगा छिर्यो। अनि त्यस पछाडि कुरेता, हेर्नुहोस् है, स्टारमा के भयो त, कुरेता दिनुभएको खामेरा हो माइनिची चुखात्दै इमास है। जा चुगी किमास चुगी जिउ इचिबान देश। अब हेर्नुहोस् है त्यो जिउ इचिबान, अब जिउ इचिबान के छ त, खोएन छ है। यहाँ माथि हेर्नुहोस् त, यहाँ के छ, कोएन। कोएन भनेको के हो त? पार्क है, पार्क। अब ताकुसान इमास, ताकुसान भनेको के हो त? धेरै, धेरै छ। अब यसमा के हुन्छ भन्दाखेरि इमास अथवा आरिमास आयो भने त्यसको अगाडि के हुन्छ? गा हुन्छ है, सम्झिनुहोस् है, इमास र आरिमासको अगाडि के हुन्छ? गा हुन्छ। अब यो हेर्नुहोस् त, 4 नम्बरको गा यहाँ लगेर राखिदिइहालौँ है, गा। अब हेर्नुहोस् त, कोएन। अब कोएन भनेको पार्क, अनि त्यस पछाडि धेरै छ भनेपछि के हुन्छ, चरा धेरै छ भन्ने अर्थ लाग्यो होइन। तर यो पार्टिकलहरू कसरी मिलाउने त? अब हेर्नुहोस् है, यहाँ गा भयो है। अब यो गा यहाँ आइसकेपछि यो यहाँ के हुन्छ त, कोएनमा भन्ने अर्थमा नि, नि पनि यहाँ गयो नि। अब यो त्यस पछाडि वा आयो, यहाँ हेर्नुहोस् त, निवा, कोएन निवा तोरी। हेर्नुहोस् त, अब यहाँ के भयो त, तोरी यहाँ आयो स्टार भएको ठाउँमा। कोतायो वा इचिबान देश। कोइनमा चाहिँ चराहरू चाहिँ धेरै छन्। मिनासान जा चुकी इकिमास चुकी जिउनिबान इकिमास। जिउनिबानमा के छ त भन्दाखेरि कोतोसिनो नाचु भनेको यो वर्षको गर्मी। अनि हेर्नुहोस् त, चारवटा खाली ठाउँ भर्नुपर्ने छ। अनि के छ त, यामा नि इकिमास भनेको यामा जान्छु होइन, यामामा जान्छु। यामा भनेको के हो त, पहाड है, पहाडतिर जान्छु भनेको छ। अब यहाँ हेर्नुहोस् है, अब यसमा के हुन्छ त, कसरी मिलाउने त भन्दाखेरि कोतोसिनो नाचु वा, हेर्नुहोस् है, यहाँ के हुन्छ त, यहाँ वा पार्टिकल आयो। अब त्यस पछाडि नाचु वा उमी, यहाँ हेर्नुहोस् है, यो उमी आयो है, तलको उमी, 1 नम्बरको उमी आयो। अनि त्यस पछाडि अब 2 नम्बरको यहाँ उमी देवा नाकु, हेर्नुहोस् त, उमी देवा नाकुते, हेर्नुहोस् है, यहाँ नाकुते, यहाँ 4 नम्बर आयो। अब स्टार भएको कुन हो त? अब यो भन्न खोजेको के हो भने कोतोसिनो नाचु यो होइन, यो वर्षको चाहिँ गर्मीमा उमी नभएर पहाडतिर जान्छु भन्ने हिसाब भयो है। हेर्नुहोस् त, तदासी कोतावा निवान्देश चुकीमा चुकी जिउ सामान, हेर्नुहोस् त, जिउ सामानमा के छ त? हतसिवा माई आशा हेया हो। हेर्नुहोस् है, के हो त यो वातासी वा माई आशा हेया हो भनेको चाहिँ म चाहिँ प्रत्येक बिहान कोठा अनि यो ओ छ है, हेर्नुहोस् है, हेया ओ छ है। ओ भइसके पछाडि ओ भनेको के हो त? भब र नाउनलाई कनेक्सन गर्ने पार्टिकल हो है यो। अब हेर्नुहोस् है, यहाँ योभन्दा पछाडि केही तपाईँले भब खोज्नुपर्ने हो यहाँ तलबाट। अनि त्यस पछाडि त्यहाँभन्दा पछाडि चारवटा ठाउँ छ अनि देमास छ। देमास भनेको के हो त? निस्किन्छु। अब यहाँ हेर्नुहोस् है, कुन मिल्छ त? वातासी वा माइआसा हेया हो। अब योभन्दा पछाडि कुन हुन्छ त? कोठा चाहिँ के हुन्छ? भब खोज्नु पर्यो है। अनि सोजी सिते, हेर्नुहोस् है, त्यो 4 नम्बर यहाँ आयो है, हेया हो, सोजी सिते, सोजी सिते, अनि त्यस पछाडि सोजी सिते, सोजी सिते कारा यहाँ 2 नम्बर आयो है, हेर्नुहोस् है, सोजी सिते कारा इए, यो 3 नम्बर आयो, इए ओ देमास। अब हेर्नुहोस् है, आन्सर कुन हो त? स्टारमा परेको 3 नम्बर है, सामान देश। अब हेर्नुहोस् है, अब हामी दोखाइमा लाग्यौँ है, दोखाइमा। यस्तो दोखाइ भनेको रिडिङ। रिडिङमा चाहिँ कस्तो हुन्छ भने यो मोन्दाई 3 होइन, यो रिडिङमा चाहिँ यहाँ प्याराग्राफ हुन्छन् है। यहाँ हेर्नुहोस् त, यहाँ प्याराग्राफ पढ्नुपर्छ। अनि यो प्याराग्राफको बिचमा यस्तो कोष्टकहरूमा नम्बर लेखेको हुन्छ। अनि यो नम्बरमा चाहिँ तल अप्सनबाट कुन चाहिँ पार्टिकल अथवा कुन चाहिँ शब्द के पर्छ होइन, त्यो छान्नुपर्ने हुन्छ हामीले। अब लागौँ है त यहाँ। अब यो रियुगाकुसेई नो बुराउन सान रे सान नो साकुबुन हो खाइते कुरासिनो मिन्ना नो माएदे योमिमासिता भनेको रियुगाकुसेई भनेको चाहिँ विदेशी विद्यार्थीको चाहिँ बुराउनजी र रे सान भन्ने दुईजनाले चाहिँ साकुबुन भनेको निबन्ध लेखेर कुरासनो मिन्ना नो माएदे क्लासको चाहिँ सबैको अगाडि चाहिँ पढे अरे। अब हेर्नुहोस् है, यो बुराउन सान नो साकुबुन के छ त होइन, बुराउन सानले लेखेको यो साकुबुन भयो। अब बुराउन सानले लेखेको साकुबुनमा हेर्नुहोस् त, सेन्सिउ नो निचियोबी नि वातासी वा हाजिमेते निहोन नो एगा खानदे एगा ओ मिमास्ता भनेको चाहिँ अघिल्लो हप्ताको आइतबार मैले चाहिँ सबैभन्दा पहिले जापानको एगा खानदे, जापानको एगा खान भनेको चाहिँ फिल्म हल है, फिल्म हलमा चाहिँ फिल्म हेरेँ। एकिनो चिखाकु भनेको स्टेसनको, चिखाकु भनेको नजिक, अनि आतारासी एगा खानदे मिमास्ता स्टेसनको नजिकैको नयाँ फिल्म हलमा चाहिँ हेरेँ अरे। एगा खान वा फिल्म हल चाहिँ हिरोकुते तोतेमो किरै देस्ता भनेको चाहिँ फिल्म हल चाहिँ एकदम ठुलो भएर एकदम सफा थियो अरे। अनि अब माता भनेको फेरि, अनि अब 15 नम्बर हेर्नुहोस् है, हामीले 14 र 15 नम्बरको छान्नुपर्ने हुन्छ। अब यहाँ 14 नम्बरमा के छ त? मो छ, वा छ, नो छ, तो छ। अब यहाँ हेर्नुहोस् है, 14 नम्बरमा के छ त? एकिनो चिखाकु आतारासी एगा खान्दे मिमास्ता भनेको छ है। स्टेसनको नजिकै आतारासी एगा खान नयाँ फिल्म हलमा चाहिँ हेऱ्यो भनेको छ। अब यहाँ कुन पार्टिकल मिल्ला त हेर्नुहोस् त, चिखाकु नो हुन्छ है यसमा, स्टेसनको नजिकैको है, नजिकैको भन्नुपर्ने हुन्छ, त्यही भएर नो हुन्छ है। कोताएवा सामान देश। अर्को भिडियोमा हामी JLPT N5 का चोकाइ लिसनिङका क्वेसनहरूको सोलुसन र इक्जाम पास गर्नका लागि चाहिने टिप्स र नलेजहरू लिएर आउने नै छु। आजलाई भने बिदा दिनुहोस्। हस्त नमस्ते। 皆さん今日もありがとうございました。またよろしくお願いします。